To everybody. र थर्सडे इभिनिङमा चाहिँ हामी दुईजना आइसकेका छौँ, फेरि पनि उपस्थित भइसकेका छौँ तपाईँहरूको मनोरञ्जनको लागि, होइन त?
यस,
तपाईँहरूलाई मनोरञ्जन दिनको लागि।
तपाईँहरूको मनोरञ्जनको एक मात्र स्रोत त्यो हो कल कान्तिपुर, जुन आउँछ every day 5 to 6 only on Kantipur TV HD। तर आजभोलि अलिक टाइममा अलिक तलमाथि छ होइन, एज we all know कि अब वर्ल्ड कपले गर्दा, बट we still जति टाइम भए पनि we are here to make sure that तपाईँहरूको एभ्री डेको इभिनिङ चाहिँ रमाइलो बितोस् होइन।
र डेली डोज चाहिँ यसमा नै पाउँछौँ भन्ने कुरा चाहिँ तपाईँहरूलाई पनि थाहा छ होला र हामीलाई पनि थाहा छ, होइन रे, होइन? सो एनिवे, र तपाईँहरू सबैजनाले अब आज चाहिँ हाम्रो फोन लाइन्स खुलेको छ। हिजो अस्ति चाहिँ अलिकति डिस्टर्बेन्स भइरहेको थियो because of the road construction or whatever, होइन? त्यो कारणले गर्दाखेरि चाहिँ अलिअलि लाइनमा डिस्टर्बेन्स आइरहेको थियो र आज चाहिँ तपाईँले हामीलाई कल गर्न सक्नुहुनेछ and the calling numbers are 5192002 and 5192003 are our calling numbers.
Yes. 3 3 3.
र अहिले एकैछिनमा तपाईँले स्क्रिनमा पनि देख्न सक्नुहुनेछ। र दुईजना चरीहरू मात्र किन आइरहेका छन् भनेर सोचिरहनु भएको छ, होइन? हामी दुईजना, एकजना चरी र एकजना चरो चाहिँ फुर्र उडेर चाहिँ बाहिर विदेशतिर गइरहेछ, होइन? विदेश पलायन भइरहेछ अहिलेको लागि चाहिँ।
त्यही त।
सो अब एकजना चरी चाहिँ आउने बेला भइसकेको छ र अर्को चरो चाहिँ अझै अलिकति टाइम लाग्छ होला फर्किनको लागि। सो they are migrating र माइग्रेट गर्दा गर्दा फेरि फर्केर नै आउँछ होला।
या, अहिले विदेशी हावापानी चाहिँ एकदमै उहाँहरूलाई चाहिँ मन परिरहेको अवस्था छ होइन, सो त्यही भएर अलिक टाइम लाग्छ। So just bear with us, just me and Sujita होइन, कल कान्तिपुरमा फर फ्यु मोर डेज होइन, but will make sure कि तपाईँहरूको एभ्री डेको इभिनिङ चाहिँ रमाइलो हुनेछ।
Okay, so with some facts and with some good informations and with some good chats, होइन?
एन्ड
र आज चाहिँ अब थर्सडे भइसकेपछि we all know that हुन्छ नि, Thursdays are dedicated to throwbacks, जुन चाहिँ अब पहिला पहिला कुराहरू हामीले गर्थ्यौँ या त फेसबुकमा चाहिँ एकदमै धेरै नै के चर्चा छ भन्दाखेरि थ्रो ब्याक थर्सडे भनेर चाहिँ पुरा ओल्ड ओल्ड पिक्चर्सहरू हामीले पोस्ट गर्छौँ, होइन? And we talk about it. र ए ला, म मेरो चाहिँ अब यति बेला यस्तो बेला चाहिँ यस्तो मैले पिक्चर क्लिक गरेको थिएँ and I was like this, or हुन्छ I was so thin or I was so fat or I हुन्छ नि I was so, मैले भन्नुपर्दाखेरि चाहिँ म कस्तो काली थिएँ र अहिले चाहिँ मलाई मेकअप गर्न आएर म अलिक गोरी भएको छु भनेर, होइन?
मैले चाहिँ के भन्छु थाहा छ, I was so thin भनेर भन्छु कि। सो आजको लागि let's welcome our first caller for today. Hello.
Hello,
Hello,
नमस्कार।
नमस्कार।
हजुर, अलिकति डिस्टर्बेन्स आइरहेछ तपाईँको लाइनमा, तपाईँको टिभीको भल्युम अन छ जस्तै छ।
हजुर,
ओके, सो हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ त?
किर्तिपुरबाट सुमन श्रेष्ठ।
ओके, कृतिपुरबाट सुमन श्रेष्ठजी। वर्ल्ड कप हेर्दै हुनुहुन्छ हजुर?
हजुर,
सो कुन चाहिँ टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ त?
ब्राजिल।
Brazil.
Brazil.
So हिजोको म्याच जित्यो होइन त?
जित्यो।
सो खुसी हुनुहुन्छ आफूले सपोर्ट गर्ने टिमले जितिरहेछ अनि अगाडि पनि बढ्यो होइन टप 16मा।
हजुर
सो अनि अब तपाईँले होइन ब्राजिललाई सपोर्ट गरिराख्नु भएको छ होइन, ल इन केस होइन ब्राजिल ल ठिक छ पछि फाइनलसम्म पुगेन भनेपछि तपाईँ चाहिँ अर्को चाहिँ कुन चाहिँ टिमलाई सपोर्ट गर्नुहुन्छ?
हजुर, अनि फाइनल पुग्छ।
ल इन केस पुगेन अरे, फेरि तपाईँलाई थाहा नै छ यो वर्ल्ड कपमा चाहिँ अलि सरप्राइजिङ रिजल्टहरू बाहिर निस्किरहेछ होइन, जस्तै अस्ति जर्मनीले एकदमै नराम्रो दुःखद, नराम्रो भने दुःखद हार बेहोर्नु पर्यो होइन हिजो।
जर्मनी हिजो।
हजुर हजुर,
सो त्यसै गरी अब इन केस केही पनि हुनसक्छ, after all it's a competition match हो होइन, केही पनि हुनसक्छ। सो कन्फिडेन्स हुनु राम्रो कुरा हो, तर होइन एउटा हुन्छ नि अब इन केस भएन भने चाहिँ
त्यस्तो हुँदैन, ब्राजिलले जित्छ यसपालि।
सेकेन्ड चोइस नै छैन होइन त।
हजुर
सो यो that's the spirit होइन, त्यसरी नै सपोर्ट गर्नुपर्छ कसैले पनि आफ्नो टिमलाई होइन, म पनि त्यसरी नै सपोर्ट गर्छु होइन।
हजुर
ओके, सो सुमनजी, अब आज थर्सडे हो होइन, र थर्सडे भनेपछि चाहिँ थ्रो ब्याक कुराहरू, अब पहिला पहिला चाहिँ हामीले जे कुराहरू गर्थ्यौँ त्यो कुराको बारेमा चाहिँ हामी आज कुराकानी गर्दैछौँ, होइन?
हजुर
सो अब पहिला पहिलाको कुराहरू गर्दाखेरि चाहिँ जस्तै अब क्लास 6 7तिर तपाईँलाई कोही केटी मन पर्यो या त तपाईँको कोही क्रस थियो भने चाहिँ, होइन, तपाईँले त्यो मान्छेसम्म अब त्यो व्यक्तिसम्म चाहिँ आफ्नो भनौँ न फिलिङ्स व्यक्त गर्नको लागि चाहिँ तपाईँले के के चाहिँ गर्नुहुन्थ्यो?
हजुर। त्यो बेलामा हामीसँग मोबाइल थिएन, नेट थिएन, केही थिएन।
सो के गर्नुहुन्थ्यो?
मुसुक्क
कसरी चाहिँ अब भनौँ न त्यो प्रेम प्रस्ताव कसरी राख्नुहुन्थ्यो?
बोल्दै बोल्दैन थियो हामी त।
सुमनजी मुसुक्क हाँस्नुभयो होइन, उहाँको प्रेम प्रस्ताव राख्ने तरिका नै एकदमै रमाइलो थियो जस्तो लाग्यो मलाई।
होइन, त्यो बेला हामी बोलचालै त्यस्तो हुँदैन थियो।
बोलचालै हुँदैन थियो,
बोलचालै हुँदैन थियो।
लेटर्स पनि लेख्दैन थियो, त्यो हुन्छ नि अब प्रेम पत्रहरू पनि लेख्नु हुँदैन थियो।
तपाईँले कार्ड त ग्रिटिङ कार्ड्स त दिनुभएको थियो होला नि त होइन?
ए लेख्दैन।
त्यसमा त कस्तो राम्रो राम्रो सेयिङहरू लेखेको हुन्थ्यो। सो आफूले चाहिँ भन्न नसकेको आफ्नो मनको कुरा चाहिँ त्यो सेयिङको थ्रुबाट तपाईँले आफ्नो मनपर्ने व्यक्तिलाई चाहिँ अब राख्न खोज्नु भएको थियो कि? पहिला त ग्रिटिङ कार्ड्सको एकदमै चलन हुन्थ्यो नि त होइन र सुमनजी?
हजुर,
सो त्यसो भए तपाईँले त्यस्तो केही गर्नु भएन आफ्नो मनपर्ने व्यक्तिलाई चाहिँ आफ्नो मनको कुरा राख्नको लागि?
त्यो बेलामा अटो भर्ने चलन थियो।
ओके, त्यति बेला चाहिँ अब भनिएन। र त्यसपछि अब जब हाम्रो चाहिँ अब सोसाइटी चेन्ज हुँदै गयो, टेक्नोलोजी चेन्ज हुँदै गयो, त्यसपछि चाहिँ तपाईँले भन्नुभयो कि भएन त त्यो व्यक्तिलाई?
हेलो,
हजुर, I think तपाईँको लाइनमा एकदम
भावना।
Yes.
धेरै डिस्टर्बेन्स छ जस्तै छ। तपाईँले मोबाइलबाट गर्दै हुनुहुन्छ कि ल्यान्डलाइनबाट? ओके, उहाँको फोन लाइन कट भएको छ। I think हाम्रो फोन लाइन अझै पनि राम्रोसँग बनेको छैन, but still we are trying our best हुन्छ नि तपाईँको कल्सहरू लिनको लागि र प्रपर वेमा लिनको लागि चाहिँ हामी अझै पनि प्रयास गर्दैछौँ।
Yes.
तर अब त्योभन्दा अगाडि चाहिँ कल्स लिनुभन्दा अगाडि तपाईँहरूलाई भनिदिन हालौँ आज हामी के कुरा गर्दैछौँ भनेर।
Yes, today we are talking about throwback relationshipहरू। पहिलाको टाइममा, अहिले यो सामाजिक सञ्जालको टाइमभन्दा अगाडिको टाइममा चाहिँ कसरी चाहिँ त्यति बेला चाहिँ हामीले रिलेसनसिपहरूमा चाहिँ कसरी इन्भेस्ट गर्थ्यो आफ्नो टाइम, आफ्नो मनको कुरा होइन, कसरी त्यो मान्छेलाई चाहिँ अप्रोच गर्ने, कसरी आफ्नो फर्स्ट अफ अल त मनको कुरा राख्ने नै एकदमै ठुलो कुरा हुन्थ्यो जस्तो लाग्छ मलाई होइन। अहिले त कति धेरै सजिलो माध्यमहरू छ। सो आज we are all talking about त्यो कुराहरू जुन चाहिँ त्यति बेलाको रिलेसनसिपको अगाडि पछि वरपर घुमिन्थ्यो होइन। अब कसरी त्यतिखेर त I think greeting कार्ड्सहरू चाहिँ एकदमै हिट थियो जस्तो लाग्छ मलाई चाहिँ। लेटर्स त मलाई लाग्छ it's a risky thing जस्तो लाग्थ्यो त्यतिखेर चाहिँ, लेख्ने त लेख्ने होइन, तर त्यो मान्छेसम्म कसरी अगाडि कसरी पुऱ्याउने अनि अब त्यो मान्छेले कसरी रियाक्ट गर्ने हो होइन, अनि लेख्ने पनि
र अब त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब हामी मुभिजहरूमा पनि देख्थ्यौँ होइन, अब लेटर्सहरू पास गर्नको लागि पनि हामीलाई यति धेरै के अरे चेन अफ फ्रेन्ड्सहरू चाहिन्थ्यो कि होइन। एउटा फ्रेन्ड अब जस्तै आफ्नै साथी सर्कल जुन चाहिँ आफ्नै क्लासमेट भयो भने त ल ठिकै छ भन्छ नि, ए आफ्नै बेस्ट फ्रेन्डलाई दिएर पठाए पनि भइहाल्यो। तर अर्को सेक्सनको कोही छ भने चाहिँ पहिला त्यो सेक्सनको साथी बनाऊ होइन, त्यो सेक्सनको साथी बनाइसकेपछि त्यो साथी फेरि त्यो जो चाहिँ हाम्रो क्रस हो होइन, त्यसको साथी हुनु पर्यो, दुईजनाको फ्रेन्डसिप गराऊ होइन, या त उसको जो साथी हो त्यसलाई पटाऊ पहिला सुरु होइन, उसलाई पटाउनुभन्दा अगाडि उसको साथीलाई पटाऊ। That was really a line of chain के होइन, एकदम जम्बल्ड अप के।
कि त्यही भने त्यो टाइममा त त्यसरी होइन कि पहिला चाहिँ अब त्योभन्दा अगाडि अब मम्मी बुवाको पालामा चाहिँ मलाई चाहिँ त्यो गीत याद आउँछ, कबुतर जा जा जा, त्यो परेवाको खुट्टामा बाँधेर त्यसरी पनि चिठी पुऱ्याउने गरिन्थ्यो होइन।
जा जा जा।
अब त्यो मुभीको अनुसार चाहिँ
होइन, तर के अरे I really wonder कि त्यो कबुतर जाजा जुन चाहिँ यो बनाइयो या त हुन्छ पहिला पहिला चाहिँ अब राजाहरूको पालामा पनि भनौँ न होइन, कुनै एउटा सन्देश पुऱ्याउनु पऱ्यो भने चाहिँ चिलको खुट्टामा राखेर पठाइदिने, अनि त्यसपछि परेवाहरूको खुट्टामा बाँधेर पठाइदिने त्यस्तो हुन्थ्यो होइन।
या
I wonder कि त्यो परेवा त्यहीँ नै उडेर जान्छ भन्ने के स्योर छ कि
मेबी ट्रेन गर्थ्यो होला कि होइन, यस्तो
है, एकदमै ट्रेन्डवाला के अरे ऊ के परेवा
परेवा त्यतिखेर त परेवा पनि कति बुद्धिमानी कि अब त्यो लोकेसन अहिले पो पुरै गुगल म्याप छ र होइन, मान्छेहरूलाई गुगल म्याप चाहिन्छ कि एउटा कुनै अब यति आफ्नो बुद्धि त छ, त्यही माथि गुगल म्यापको आवश्यकता छ होइन।
भएर पनि।
अब एउटा अब हुन्छ नि चरालाई चाहिँ अब केहीको आवश्यकता छैन, जस्ट अब त्यो म्याप देखाएर कसरी उसले चाहिँ एक्ज्याक्ट लोकेसनमा कसरी पुग्थ्यो होला कि।
अझै के अरे ए यस्तो हो नि त, अब आजकल चाहिँ परेवाहरूलाई चाहिँ हामीले किन पठाउँदैनौँ भन्दाखेरि चाहिँ अब पहिला त त्यस्तो इलेक्ट्रिक के अरे वायर्सहरू त्यति धेरै थिएन, जम्बल अप हुँदैन थियो, उनीहरू त्यो हुन्छ नि कन्फ्युज पनि हुँदैन थियो होला, त्यही भएर के अरे उहाँहरूलाई पठाउँथ्यो होला। अहिले त अब एकदम तारहरू पनि छ हुन्छ नि, एकदम धेरै मेसी थिङ्सहरू छ नि त होइन, त्यो लामो लामो हुन्छ नि, त्यही भन्यो अल्झेर बस्छ भनेर के राम्रोसँग त्यो डिरेक्सनै हुँदैन भनेर होला क्या।
त्यही अल्झेर बस्छ कि बिचरा, त्यही भएर।
एनिवे, सो अब टकिङ अबाउट थ्रोब्याक रिलेसनसिप्स होइन, we could see हुन्छ नि सबै सबै त नभनौँ तर 90% जति म्यारेजेसहरू चाहिँ जुन चाहिँ विवाह गरिन्थ्यो होइन, त्यो चाहिँ सबै अरेन्ज म्यारेज हुन्थ्यो होइन।
यस, अब त्यति बेला चाहिँ लभ म्यारेज भनेको it's was like a taboo के होइन, त्यो भनेको चाहिँ त्यो त गर्नै नहुने कुरा हो होइन। त्यो गर्ने मान्छे त अब अलि खतमै हो होइन, त्यसो त्यो फटा मान्छे, नराम्रो मान्छेले मात्रै लभ म्यारेज गर्छ भनेर जस्तो सोच आउँथ्यो होइन त्यतिखेर चाहिँ।
फटा मान्छे।
अनि अरेन्ज म्यारेज गर्ने मान्छे एकदमै भलादिमी, घरको कुरा सुन्ने, एकदमै ज्ञानी होइन, त्यस्तो हुन्थ्यो होइन त्यतिखेर चाहिँ। सो त्यही भएर पनि होला मान्छेले चाहिँ अब लभ म्यारेज गर्न डराउने कि त्यतिखेर चाहिँ।
र अब लभ म्यारेज गर्यो अरे, तर हुन्छ नि अब लभ पऱ्यो अरे, माया प्रेम अलिकति हुन्छ नि साटासाट भयो अरे, तर पनि हुन्छ घरसम्म पुगाउनको लागि चाहिँ एकदम धेरै नै अप्ठ्यारो हुन्थ्यो। 1% or 2% of the people हुन्छ नि उहाँहरूले मात्र आफ्नो घरमा भन्नुहुन्थ्यो होला र ल हेरिसकेपछि चाहिँ केटाकेटी अब राम्रोसँग हेरिसकेपछि चाहिँ बिहा गराइदिन्थ्यो अनि त्यसपछि लभ म्यारेज हुन्थ्यो होइन। तर कस्तो हुन्छ भन्दाखेरि लाइक त्यति बेला पनि अब घरमा भन्न पाउँदैन थियो, अनि त्यसपछि चाहिँ the and is भागेर जाने, भागेर बिहा गर्थ्यो।
यस,
That was the end होइन।
किनभने घरमा मान्ने त चान्सै छैन, त्यही माथि अब इन्टरकास्ट हुनु पर्थ्यो होइन, घरमा त मान्ने चान्सै छैन कि एकचोटि ल ठिकै छ ट्राई त गरौँ एटलिस्ट हुन्छ नि, मायामा त्यति त गर्नै पर्यो भनेर चाहिँ। अनि यस्तो पुरै आफ्नो आँट निकालेर घरमा त भन्यो, त्यसपछि झन् मान्ने चान्सै छैन, अब के गर्ने, लास्ट अप्सन भागेर जाने।
भागेर जाने। र अब भाग्नको लागि पनि यति धेरै प्रोसेसहरू हुन्थ्यो कि यति धेरै प्रोसेसहरू हुन्थ्यो कि अब फोन हुँदैन थियो, मोबाइल हुँदैन थियो, मेसेज कहाँ पठाउने होइन।
यस,
अब एकचोटि भाग्ने नै अब त्यस्तो प्लान बनायो भने चाहिँ एक महिनापछि भाग्न मिल्थ्यो, किनभने उसको साथीलाई चिठी दियो, चिठी पुऱ्यायो, ए यहाँ बस स्टपमा हामी भेटौँ भनेर लेख्यो, अनि त्यसपछि फेरि त्यो साथीले के अरे त्यो साथीकोमा पुऱ्यायो, अनि ए होइन यति बेला चाहिँ मेरो के अरे ड्याडी बाहिर जानुहुन्छ त्यति बेला चाहिँ होइन कि यति बेला भनेर लेख्थ्यो। त्यो प्रोसेस स्टार्ट हुँदा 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 एक महिनापछि चाहिँ भाग्न पाउँथ्यो होइन त।
त्यतिखेरको हुन्छ नि लभ बर्ड्सहरूलाई चाहिँ म लभ वरियर्स भन्न चाहन्छु होइन, किनभने अहिले त धेरै नै सजिलो छ, धेरै नै सजिलो छ होइन।
यस,
त्यतिखेरको त माध्यम पनि थिएन, प्लस त्यतिखेर पपुलेसन पनि थोरै हुन्थ्यो, अनि सबैले सबैलाई चिन्दैन, भाग्न जाने बेला पनि देख्ने कि तपाईँको छोरी बस स्टपमा के गर्दै थियो भन्दै होइन। सो त्यही भए त्यही त, अनि तपाईँको छोरी कतै गइरह हो र त्यति सानो एक्लैलाई छोरीलाई किन पठाइरह भन्दै हुन्छ, त्यहाँ पनि त्यो पनि डर थियो होइन त्यतिखेर चाहिँ।
ब्याग बोक्दै, अझै ब्याग पुरा बोक्दै।
सो त्यतिखेरको लभ वरियर्स नै भन्न चाहन्छु म चाहिँ।
तर यस्तो हुन्छ आजकलको लभ जुन चाहिँ I'm not saying that के अरे रिलेसनसिप एकदमै नराम्रो छ हुन्छ त्यो त्यस्तो भन्न खोजेको होइन, तर पहिला पहिलाको चाहिँ रिलेसनसिप्स वेयर रियली स्ट्रङ के होइन, किनभने अब त्यति बेला त अब यही एउटा मान्छे हो भनेर हामी बस्थ्यौँ, जति हुन्छ नि अब कम्प्रोमाइज गर्नु परे पनि अब के अरे ए मेरो फ्यामिलीले के भन्ला हुन्छ, अब फ्यामिलीको इज्जतको सवाल छ भन्दै, या त हुन्छ नि होइन यो मान्छेसँग मैले बिहा गरिसकेँ अब I can't think about any other men or women भनेर चाहिँ त्यस्तो गरेर चाहिँ कम्प्रोमाइजेसको हिसाबमा चाहिँ अब हाम्रो मम ड्याड, हाम्रो ग्रान्ड मदर, ग्रान्ड फादर उहाँहरूले चाहिँ त्यो रिलेसनसिपलाई चाहिँ अलिकति हुन्छ नि स्ट्रङली बिल्ड गरेको हुन्छ। तर अहिले चाहिँ यति साह्रो इजी भइसकेको छ कि हुन्छ नि फेसबुकमा ब्रेकअप र फेसबुकमा नै प्याचअप हुने गर्दछ कि होइन त।
यस, त्यही त, फेसबुक थ्रु नै प्रपोजल राखेको छ, फेसबुक थ्रु नै अब डिस्पोजल भनौँ न रिलेसनसिपको, त्यही भएर। अब पहिला अब आफ्नो मनको कुरा कसरी राख्ने आफ्नो मनपर्ने मान्छेलाई भन्दा चाहिँ रेडियोको माध्यम चाहिँ एकदमै स्ट्रङ थियो होइन। पहिला चाहिँ एफएमहरूको एकदमै चहल पहल थियो, अब अहिले चाहिँ छैन त्यति साह्रो होइन। अहिले त्यतिखेर चाहिँ अब कसरी अब एउटा आफ्नो मनपर्ने मान्छेले चाहिँ कसरी आफ्नो मनको कुरा भन्ने भनेपछि त्यस्तो स्पेसल सोजहरू खोज्ने होइन, जसमा चाहिँ आफ्नो मेसेज चाहिँ डिरेक्टली कल गरेर भन्न पाउने, नभए चाहिँ आफ्नो मन परेको गीत कसलाई भने चाहिँ फलानु फलानुलाई चाहिँ भन्न पाउने। अनि कसै कसैले चाहिँ अब डेडिकेट त गर्थ्यो होइन, तर नाम चाहिँ नभन्ने कि मेबी त्यो डरले भन्दा पनि भयो होइन। एउटा चाहिँ अब फेरि ला कसरी मेरो फेरि उसले मन पराउने हो कि होइन यो कुरा भनेर के। सो त्यतिखेर रेडियोको माध्यम चाहिँ एकदमै हिट थियो प्रपोजलहरूको लागि।
तिमीले त्यस्तो गरेकै गरेन? तिमीले अब लाइक त्यो रेडियो या त लेटर्सहरू लेखेर हुन्छ नि कसैलाई अब आफ्नो क्रसलाई दियो कि दिएन?
अह, त्यस्तो चाहिँ मैले गर्ने मौका नै पाइनँ अरे कि,
पाएन?
मैले त्यो मौका नै।
कस्तो के अरे निलमको कुरा सुनेर हुन्छ नि म त कस्तो बदमास थियो जस्तो लागिरहेको अहिले आएर चाहिँ कि भइरहेको। एनिवे, no, not like proposal चाहिँ होइन कि, तर I was really interested in के अरे राइटिङ पोएम्सहरू के।
तिमीले चाहिँ प्रपोजल राख्यौ त्यसो भए? अह,
अनि क्लास 6
त्यसो भए एउटा सायरी चाहिँ गयो होइन?
आज गएन ए त्यति बेला ए कति धेरै जान्थ्यो जान्थ्यो।
होइन होइन, त्यो बेला चाहिँ एउटा सायरी चाहिँ गयो।
अनि त्यसपछि अझै के अरे पहिला पहिला क्लास 6 7मा हुँदाखेरि I still remember होइन, मलाई चाहिँ सिनियर एकजना दाइ चाहिँ एकदमै मन पर्थ्यो कि होइन, एकदम मन पर्थ्यो। अनि त्यसपछि के अरे I really like him. अनि त्यसपछि अब आफ्नै के अरे क्लासको मान्छेहरूले चाहिँ प्रपोजल्सहरू पठाउने, एउटा चिठी अहिलेसम्म पनि मसँग छ होइन, म तिमीलाई फोटो गरेर भाइबर पठाइदिन्छु होइन। यस्तो दामी इङ्ग्लिस थियो कि, यस्तो दामी इङ्ग्लिस थियो कि के भनेर त्यस्तो दामी इङ्ग्लिस पठाएको।
तिमीले धेरै सायरीहरू लेखेको मध्ये एउटा म भनिदिउँ, जुन त्यतिखेर एकदम हिट थियो, सायद तिमीले पनि त्यो ट्राई गरेर हुनुपर्छ। One cup tea, two cup beer, oh my dear happy new year चाहिँ पठाएको थियो होला होइन?
त्यस्तो त पठाएन मैले, that was so lame.
त्यो जस्ट स्टार्ट, त्यो जस्ट स्टार्ट के हुन्छ नि अब कसरी
मैले चाहिँ के पठाएको थिएँ, के अरे भोइलेट्स are blue, के अरे ए के थियो त्यो त्योवाला चाहिँ पठाएको थिएँ मैले,
I love you वाला होइन,
I love you वाला के, roses are red violets are blue, के अरे I don't know about you but I love you.
star blue I love you.
यो चाहिँ मैले कपी पेस्ट गरेर पठाएँ होला हजुर।
यो चाहिँ कतिवटा लेखियो? अब आजभोलिको जमानाको सब वर्ड युज गर्दा चाहिँ कपी पेस्ट गरेर कतिजनाले पठाइयो त?
धेरैजनालाई त पठाएन मैले, त्यस्तै होला अरे होइन।
छ सात।
एनिवे त्यसरी चाहिँ दुईजनालाई पठाएँ होला मैले, दुईजना।
मैले चाहिँ यस्तो भयो कि मैले चाहिँ प्रपोजल राख्ने आँटै भएन, मैले चाहिँ मनै मनवाला प्रपोजल राखेँ कि आफै भन्ने आफै चित्त बुझाउने कि, किनभने त्यो प्रपोजल राख्ने आँटै आएन होइन। सो त्यही भएर त्यो मनै मनवाला प्रपोजल चाहिँ राखेँ मैले।
ए यस्तो थियो, क्लास 6मा चाहिँ अब एकजना सिनियर दाइ मलाई एकदम मन पर्थ्यो, अनि पछि उहाँलाई चाहिँ एउटा लेटर चाहिँ मैले लेखेको थिएँ होइन, तर त्यो लेटर पुग्यो कि पुगेन पनि मलाई थाहा छैन होइन। त्यो लेटर दिइसकेपछि चाहिँ उहाँले पनि मलाई हेर्नुहुन्थ्यो, मैले पनि उहाँलाई हेर्थेँ, अनि त्यो के अरे स्माइल एक्सचेन्ज मात्रै हुन्थ्यो कि, स्माइल एक्सचेन्ज चाहिँ हुन्थ्यो।
त्यसो पुग्यो नि त, त्यो पक्कै पनि पुग्यो।
थाहा छैन उहाँले मलाई त्यस्तो के रिप्लाई पनि पठाएन कि, that was really sad कि।
अब यसो के पुग्यो कि पुगेन भन्ने कुरामा जुन तिमीले माध्यम युज गरेको थियौ होइन स्कुलमा, त्यो माध्यमलाई चाहिँ तिमीले पक्कै पनि इन्टरभलमा चाहिँ टन्नै समोसा खुवाएन होला क्या, टन्नै समोसा खुवाएछ ल प्लिज मेरो काम गरिदिनु पऱ्यो भने चाहिँ गर्थ्यो होला होइन। अब उसले चाहिँ दुइटा खानु पर्थ्यो होला, एउटा मात्र खुवाएको थियो होला, अनि ह्या एउटा कसले पुऱ्याउँछ भन्दै अनि
जे पाइ त्यही। अनि त्यसो अब क्लास 6तिर चाहिँ कस्तो हुँदा भने अब आफ्नो आफ्नो के अरे कुराहरू गर्दाखेरि या त हुन्छ नि त्यो जेनेरेसनको कुराकानी गर्नु पर्दाखेरि चाहिँ लभ रिलेसनसिप भनेर चाहिँ त्यसरी लभ रिलेसनसिप हुँदैन थियो। We used to be friends and then best friends and then good friends हुन्छ नि, अनि त्यो वान साइडेड लभ होइन, अनि त्यो अब क्रसिङ, अब जस्तै त्यो फिलिङ्स पनि हुन्छ नि, ए त्यो मान्छे देख्ने बित्तिकै ओ my God कस्तो बटरफ्लाइजहरू टमीमा उडेको जस्तै हुन्छ नि, त्यस्तो खालको फिलिङ्सहरू हुन्थ्यो।
त्यो
आजकल त के हो, जसले पनि लाइक गरेर हुन्छ पिक्चरमा होइन, जसले पनि you're beautiful लेखिरहेको हुन्छ, you're handsome लेखि नै रहेको हुन्छ, एकजनासँग च्याट गर्दा गर्दा ह्यासँग अल्छी लाग्यो अर्कोसँग।
पहिला त है त्यो कसैलाई के कम्प्लिमेन्टहरू दिन पनि एकदमै आँट गर्नु पर्थ्यो, अनि प्लस त्यसको कन्सिक्वेन्सेसहरूको बारेमा पनि विचार गर्नु पर्थ्यो कि होइन।
अँ
मैले सपोज अब कसै केटा या केटीले आफ्नो क्रसलाई गएर केही भन्नु पर्दा चाहिँ ला मैले you're so beautiful भन्दा एउटा थप्पड पो खाइने हो कि, मलाई तपाईँ कस्तो मनपर्छ भन्दा हे जे पायो त्यो कुरा नगर भन्ने पो हो कि भन्ने त्यो सोच्नु पर्थ्यो होइन।
अँ
तर अहिले it's so easy होइन, कमेन्ट गरेछ उसले के सोच्ने हो मतलबै चाहिँ आफ्नो मनको कुरा भनिदिएछ होइन।
ओके, सो अब कसरी प्रपोज गर्ने भनेर सोच्दा सोच्दै चाहिँ होइन एउटा छोटो कमर्सियल ब्रेकमा जाने बेला भएको छ। Don't go anywhere, we will be right back after this commercial break.
And yes, welcome back at today's हाम्रो अलि romantic episode of Call Kantipur, because we are talking about throwback relationship. पहिला चाहिँ अब कसरी कसरी तपाईँहरूले चाहिँ आफ्नो मनको कुरा राख्नुहुन्थ्यो, कसरी आफ्नो मनको कुरा चाहिँ आफ्नो मनपर्ने व्यक्तिसम्म पुर्याउनुहुन्थ्यो होइन?
के अरे कस्तो चाहिँ हुन्थ्यो त पहिलाको रिलेसनसिप्सहरूको बारेमा हामी कुराकानी गर्दैथ्यौँ होइन, र भर्खरै यता कुराकानी गर्दै थियौँ हामी। अब चाहिँ हाम्रो पालामा त होइन, उहाँहरूको पालामा त कस्तो हुन्थ्यो रहेछ भन्दाखेरि केटा र केटी दुईजना बोल्यो कि हुन्छ नि ए ल भनेर जिस्काउन थाल्थ्यो र त्यो जिस्काउँदा जिस्काउँदा पनि हुन्छ नि त्यो फिलिङ्स नभएको पनि उत्पन्न हुन थाल्थ्यो अरे कि।
बोल्यो कि
सो त्यस्तो पनि हुन्छ नि होइन कहिलेकाहीँ।
होइन, मलाई त्यस्तो लाग्छ स्पेसली टिनेज टाइममा चाहिँ अब त्यो अलि साथीभाइको हुन्छ नि त्यो माहौलले गर्दा पनि हो अलिअलि मन परिरहेछ, तर पछि चाहिँ अब साथीभाइहरूले अलिक जिस्काउँदैछ, अलिक त्यो मनको फिलिङ्सहरू बढ्दै जाने कि स्पेसली टिनेजमा, किनभने सबै कुरा एकदम एक्साइटिङ लाग्छ, जे कुरा पनि अलिक एक्स्ट्रा चाहिन्छ नि त त्यो टाइममा।
जिस्काउँदा जिस्काउँदा अँ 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 अँ
सो त्यतिखेर चाहिँ हुन्छ जस्तो लाग्छ मलाई।
हो। र अब त्यस्तो एक्साइटमेन्टमा चाहिँ अब हामीले एकदम धेरै नै धेरैभन्दा धेरै गेम्सहरू पनि खेल्थ्यौँ होला होइन।
Oh my God.
As you remember we used to play हुन्छ नि त्यो लभ क्यालकुलेसन गेम्सहरू के, जस्तै अब दुईजनाको नाम अनि बिचमा चाहिँ लभ्स राखेर क्या, अनि त्यो के अरे त्यो
त्यो लेटरहरू काट्ने।
लेटर्सहरू क्रस गरेर अनि त्यसपछि कति पर्सेन्ट आउँदो रहेछ त हुँदैन, ए लभ्स विथ this percent भनेर हुन्छ नि, यतिकै आफै आफैमा एकदमै दङ्ग परेर बस्थ्यौँ कि हामी।
अनि अर्को चाहिँ यत्तिकै हुन्छ नि, अब मेरो चाहिँ लभ म्यारेज हुन्छ कि अरेन्ज म्यारेज हुन्छ भने the flame भन्ने एउटा गेम हुन्थ्यो नि, FLAME होइन। अनि त्यसमा चाहिँ अब यस्तो त्यो आफू त्यही दुईजनाको नामको चाहिँ त्यो क्यान्सल गर्दै अब लास्टमा ए आउँछ कि होइन, एल आउँछ कि, एल आयो भने चाहिँ लभ म्यारेज ए भने, ए आयो भने चाहिँ अरेन्ज म्यारेज भनेर के।
ए अरेन्ज म्यारेज।
So it used to be so हुन्छ नि रमाइलो।
यस, त्यो त्यति बेला चाहिँ हुन्छ नि रिलेसनसिप भनेकै नै एकदम धेरै नै एक्साइटमेन्ट हुन्थ्यो कि it was like something unusual होइन।
अब अहिले चाहिँ हुन्छ नि
अनि तर पनि प्लस त्यसमा चाहिँ एक्साइटमेन्ट पनि हुने र त्यसमा पनि हुन्छ नि अब त्यो रिलेसनसिप भनेपछि चाहिँ एकदमै प्रिसियस हुने कि होइन। आजकल चाहिँ अब रिलेसनसिप्सहरूलाई चाहिँ अलिकति हुन्छ नि लाइटली लिने गर्दछ, गरिरहेका छन् होइन सबैजना टिनेजर्सहरूले चाहिँ।
या अलिक
तर त्यति बेला चाहिँ we used to get that connection के होइन। र अब उहाँसँग धेरै नबोले पनि, अब उहाँसँग धेरै कुरा नगरे पनि उहाँलाई चाहिँ म एकदम मन पराउँछु भन्ने टाइपको के कुरा गरेर
अनि एकदमै मनै मनमा मन पराउँछु भन्ने एउटा इक्जाम्पल चाहिँ एउटा गुलाबको फुल लिने होइन, अनि त्यसपछि त्यसको he loves me, he loves me not, he loves me, he loves me not, लास्टमा चाहिँ जुन चाहिँ निस्क्यो he loves me निस्क्यो भने त सक्यो।
he loves me.
त्यसपछि चाहिँ फेन्ट, त्यसपछि चाहिँ फेन्ट के, he loves me आफै आफैलाई के, उसले आफूलाई नोटिस गरेको छ कि छैन मतलबै छैन, आफै कि दङ्ग के त्यसपछि चाहिँ।
अँ आर्ट आर्ट आउँछ कि त्यसपछि। अँ र अब त्यो पनि भयो। अनि त्यसपछि चाहिँ पहिला पहिला चाहिँ यो रिलेसनसिप्सहरूमा चाहिँ अर्को के एकदमै चलेको थियो भन्दाखेरि चाहिँ ब्लाइन्ड डेट्सहरू के, you remember त्यो के अरे अझ एप्सहरू पनि हुन्थ्यो र के अरे अब पहिला त अब फेसबुक पनि थिएन, के पनि थिएन, एमएनएस थियो के एमएसएन थियो।
एमएसएन
अनि त्यसमा चाहिँ अब मेसेन्जरमा पुरा हुन्छ नि, अब च्याट रुममा कुराहरू गर्थ्यो, त्यसमा पनि आफ्नो नाम होइन कि, अनि त्यसमा चाहिँ एउटा टपिक हुन्थ्यो, त्यो एउटा के अरे नाम हुन्थ्यो होइन, त्यसमा चाहिँ searching for love, feeling lonely, के अरे हार्ट ब्रेकिङ के अरे बोय, हार्ट ब्रेकिङ गर्ल, त्यस्तो खालके के थाहा पाइहाल्ने कि ए उनीहरूको चाहिँ रिलेसनसिपमा चाहिँ के भइरहेको छ भन्ने कुरा होइन त।
च्याट रुम। अनि अनि यस त्यो स्ट्याटसबाट नै होइन। अनि त्यो च्याट रुममा चाहिँ कस्तो भनेपछि अर्कै अर्कै नाम राखेर कि अर्कै अर्कै फोटो राखेर, अब कतिले त यस्तो पनि गर्थ्यो, केटा हो भनेपछि केटी भएर कुरा गर्ने, केटी हो भने चाहिँ केटा भएर कुरा गर्ने।
अँ अँ अँ
सो त्यो च्याट रुमको रमाइलो पनि अर्कै हुन्थ्यो जस्तो लाग्छ कि मलाई त्यो टाइममा।
अँ र त्यो अब अर्जुन दाइले चाहिँ भन्दै हुनुहुन्छ तिमीहरूले आफ्नो एक्सपिरियन्स सुनाइरहेको हो भनेर भन्दै हुनुहुन्छ। यस अफकोर्स अब हामी त्यही एजबाट आएपछि, त्यही स्टोन एजबाट आएपछि अफकोर्स आफ्नै त्यो त अँ
होइन, एज इन जेनरल पनि कुरा गरिदिएको नि त, अब एज अ थ्रो ब्याक भन्दा सबैजनाले गरेकै होला पक्कै पनि। अब पहिला त फेसबुक थिएन,
र अर्जुन दाइले चाहिँ एकदम धेरैभन्दा धेरै चाहिँ लेटर्सहरू चाहिँ लेख्नु नै हुन्थ्यो अरे कि। अनि पछि एकचोटि चाहिँ अँ अनि ए ब्लफ कल्सहरू पनि त थियो त नि पहिला है।
अनि प्लस एकदमै ब्लफ कल गर्नुहुन्थ्यो अरे कि, एक्सेसिभ ब्लफ कल रे। त्यही भएर हेलो,
अनि पछि हेलो यता यता के अरे तपाईँले कहाँ गर्नुभएको होइन, यस्तो यस्तो ठाउँ होइन, तिम्रो नाम सीमा होइन या त तिम्रो नाम शर्मिला होइन, यस्तो यस्तो के के होइन, होइन मेरो नाम यस्तो होइन, ए तिम्रो आवाज कस्तो राम्रो लाग्यो, हामी फोन फ्रेन्ड बन्ने, फोन फ्रेन्ड बन्ने भनेर हुन्छ नि, त्यो प्रपोजल आउँथ्यो नै भनेर राखिदिने क्या।
त्यसपछि
अनि त्यसपछि
अनि कतिचोटि त यस्तो गर्ने होइन, आफूले मन परेको मान्छेको घरमा कता कताबाट भए पनि हुन्छ, जस्तो मेहनत गर्नुभयो भने नम्बर ल्यान्डलाइनको number it's so hard to get होइन, पत्ता लगाउने।
अँ अँ
अनि त्यसपछि ठ्याक्क अब यो टाइममा ऊ घरमै हुन्छ होला कल गर्ने, अनि हेलो आवाज सुने त्यसो ढ्याक्क राखिदिने कि, आवाज मात्र सुन्नलाई भए पनि कल गर्ने के।
अँ
किनभने यो यसको चाहिँ मैले इक्जाम्पल हाम्रो एउटा सिनियर हुनुहुन्थ्यो, उहाँको चाहिँ एकदमै खतरनाक लभ स्टोरी थियो होइन। उहाँले लिटरली आफ्नो मनपर्ने मान्छे आवाज मात्रै सुन्नलाई लास्टमा त उहाँको बुवाले चाहिँ यति पिट्नु पऱ्यो, त्यो टेलिफोनको बिल यति उठ्यो, जहिले खालि आवाज सुन्नलाई मात्र हेलो भने नि फोन राखिदिने, हेलो भने फोन राखिदिने कि। लास्ट मन्थको एन्डमा चाहिँ यति पिटाइ खानु भयो अरे होइन, छोराले चाहिँ यति धेरै बिल निकाल्यो भनेर।
ओके, सो त्यति बेलाको एक्सपिरियन्सेसहरू चाहिँ it's kind of भनौँ न होइन जेम के होइन, लाइफको एकदमै जेमै हो त्यो चाहिँ भनेको। र अब अहिले चाहिँ अब टिनेजर्सहरूले चाहिँ त्यो सिचुएसन्सहरू, त्यो एक्सपिरियन्सहरू एक्सपिरियन्स गर्न पाएनन्, किनभने अब द टेक्नोलोजीले चाहिँ एकदम धेरै नै आफ्नो लाइफ खाइसकेको छ होइन।
यस।
We have so many अब भनौँ न माध्यम्सहरू जुन चाहिँ माध्यमबाट चाहिँ हामीले एकदमै इजिली नै रिलेसनसिपमा हामी इन पनि हुनसक्छ, आउट पनि हुनसक्छ। अनि के अरे विकेन्ड हुन्छ नि, डबल टाइम एनिवे हुन्छ नि, डबल टाइमिङ पनि गर्न मिल्छ नि त अहिले त।
अब यस्तो अहिलेको टिनेजरहरूले यस्तो भने हे अब आफ टाइम अनुसारको होइन, हाम्रो टाइम यस्तो हिप छ, यस्तो रमाइलो छ यताउता भन्ला, तर मलाई चाहिँ के लाग्छ भने जुन त्यो टाइमको पहला नसावाला फिलिङ चाहिँ अहिले चाहिँ आउँदैन जस्तो लाग्छ कि मलाई चाहिँ। It's so easy to get everything होइन, आफ्नो मान्छेको कन्ट्याक्ट, अब फोटोहरू एभ्रिडे। अब तपाईँले हेर्न मन छैन, फेसबुकमा गएर तपाईँ हेर्न सक्नुहुन्छ। पहिला चाहिँ हेर्नु त टाढेको कुरा, आवाज मात्र सुन्न पाए पनि हजारौँ हजार बिल उठाइन्थ्यो होइन। सो त्यो पहला नसावाला फिलिङ चाहिँ त्यतिखेरै आउँथ्यो जस्तो लाग्छ मलाई चाहिँ।
यस, अब पेला नसा भन्दा भन्दै चाहिँ होइन, we can forget about the celebrities news. र सेलिब्रिटी न्युजहरू चाहिँ अहिले यति चाँडै हामीले थाहा पाउँछौँ कि त्यहाँ एकछिन हुन पाएको हुँदैन, युट्युबमा अपलोड भइसकेको हुन्छ होइन। र कोही सेलिब्रिटीले कसैलाई केही नराम्रो भनेको छ भने पनि एक सेकेन्डमा नै थाहा पाउँछौँ होइन। तर त्यति बेला चाहिँ न्युज पेपरबाट या त हुन्छ म्यागजिन्सहरू हामीले हेर्नुपर्ने, के अरे हेर्नु पर्थ्यो।
And the post cards.
र जस्तै अब के अरे यो नारी भयो होइन, अनि त्यसपछि अरू अरू त्यो साप्ताहिक हो, त्यो तिनीहरूबाट हेर्नु पर्थ्यो हामीले, ए यस्तो यस्तो नायिका आएको रहेछ नयाँ, अब यस्तो यस्तो नायक के अरे नायकले चाहिँ अब यस्तो काम गरिरहेको रहेछ भन्ने कुरा चाहिँ त्यति बेला मात्र हामीले थाहा पाउँथ्यौँ।
साप्ताहिक।
So these were the golden eras होइन, जुन चाहिँ बेलामा चाहिँ हामीले एकदम धेरैभन्दा धेरै रमाइलो गऱ्यौँ होइन। ल अब चाहिँ जान त मन छैन, आज कति धेरै कुराकानी गर्नु मन थियो, फोन पनि लिनु मन थियो, तर के गर्ने।
त्यही त, एकदमै। किन भनेपछि यो माया भन्ने चिजै यस्तो छ कि जति कुरा गर्दा पनि पुग्दैन क्या।
र अब फोन लाइन्सले पनि एकदम धोका दियो होइन। फर्स्ट फोन कल त लिएका थियौँ, तर एकदम धेरै डिस्टर्बेन्स भएको कारणले गर्दाखेरि अर्को फोन्सहरू लिन पाएनौँ कल्सहरू। So anyway will try tomorrow too होइन।
Yes.
त्यतिन्जेलको लागि चाहिँ नम्बर टिप्दै गर्नु होला। It's 5192002 and 5192003.
003.
So till tomorrow, me Sujita
And me, Neelam, wanna say bye.
say bye.
Hello, lovely people. This is me, Neelam Chand. And if you do watch our show and love it, then do watch our episodes in Kantipur TV's YouTube channel. So do like it, share, and subscribe. And also don't forget to like our Facebook page, which is called Kantipur.